नमस्कार, राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म विनोद परियार। निर्वाचन विशेषमा हामी स्थानीय तहको निर्वाचनसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दै आइराखेका छौँ। मुलुक यतिखेर निर्वाचनमय भएको छ। दलहरूले आफ्नो तर्फबाट उम्मेद्वार मनोनयन गरिसकेका छन् र राजनीतिक दलहरूका उम्मेद्वारहरू यतिखेर प्रचार प्रसारमा व्यस्त छन्। यसै सिलसिलामा राजनैतिक दलहरूले आफ्नो प्रतिष्ठाको विषयसँग जोडेर हेर्ने बुटोल उपमहानगरपालिकामा अब को नेतृत्वमा पुग्दैछ भन्ने विषय आम नागरिकहरूको चासोको विषय पनि बनेको छ। बुटोलमा सत्तासीन 5 दलीय गठबन्धन मुख्य पदमा गठबन्धन कायम भएको छ। यद्यपि वडाहरूमा त्यो कायम हुन सकेको देखिएको छैन। गठबन्धनका दलहरूका बीचमा र एमाले सहितको गठबन्धनको बीचमा यो पटक प्रतिस्पर्धा हुँदैछ। नेकपा एमालेको आफ्नो वर्चस्व कायम रहेको भनिएको बुटवलको उपमहानगरको नेतृत्व होत्याउनको निम्ति अहिले काङ्ग्रेस, समाजवादी लगायतका दलहरूको गठबन्धन बनेको छ र नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीले बुटवल उपमहानगरपालिकामा उपप्रमुखमा उम्मेदवारी दर्ता गरिसकेको छ। गठबन्धनबाट उम्मेद्वार बनिरहेको यो सन्दर्भमा एमाले विभाजनबाट बनेको एकीकृत समाजवादीका उम्मेद्वारले के बुटवलमा आफ्नो अस्तित्व कायम गर्न सक्ला? आज हामी यिनै सेरफेरमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ गठबन्धनबाट उम्मेद्वार बन्नुभएका नेकपा एकीकृत समाजवादीका उपप्रमुखका उम्मेद्वार चिनबहादुर गुरुङ हामीसँग हुनुहुन्छ। गुरुङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ अघिल्लो पटक नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेर वडामा यहाँ निर्वाचित हुनुभएको थियो जनप्रतिनिधिको रूपमा। अब चाहिँ तपाईँ उपप्रमुखको उम्मेदवारी दिँदै हुनुहुन्छ गठबन्धनबाट, सत्तासीन गठबन्धनबाट। किन तपाईँ उपप्रमुखमा तपाईँको उम्मेदवारी किन र के का लागि?
धन्यवाद प्रश्नको लागि। वास्तवमा अहिले बुटोल एउटा छुट्टै पहिचान दिने स्थान हो यो। यो लामो समय नेकपा एमाले वर्चस्व कायम गरेर अगाडि बढिरहेको यो स्थान र म लगभग 54 सालमा पनि म जनप्रतिनिधि भयो यो बुटोल उपमहानगरपालिकामा नेकपा एमालेको तर्फबाट र 74 सालमा पनि म जनप्रतिनिधि भएर काम गर्ने अवसर पाएँ र त्यो ठाउँमा बुटोलको समस्या के हो, यसको समाधान के हो भन्ने बारेमा छलफल गर्ने ठाउँमा म बस्ने एउटा अवसर प्राप्त गरेँ। र नेकपा एमाले हिजो जुन भिजनका साथ यो बुटोललाई अगाडि लानुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्यो र त्यो हिसाबले म नगरसभाको सदस्यको हैसियतले त्यो पुरा गर्न सकेन। म नेकपा एमालेको
भनेको तपाईँ जनप्रतिनिधि हुँदाखेरिमा त्यो सक्नु भएन, वडा सदस्य हुँदा।
सकिएन। किन सकिएन? त्यो छलफलको विषयमा वास्तवमा एउटा एकाधिकारवाद अथवा यसमा यो अलिकति त्यसतर्फ जुन हाम्रो घोषणापत्र अनुसारको अगाडि बढ्न सकेन। त्यस कारण मैले यो नगरमा नगरसभामा आफ्नो कुरा राखेँ र नगरसभामा कुरा राखिसकेपछि यो बुटोल जताततै अस्तव्यस्त, एकातिर कोरोनाको अस्तव्यस्त, कोरोनाको कोभिडको कारणले, अर्कोतिर बाढी पहिरोको कारणले, सबै चिजले यो बुटोल अस्तव्यस्त भयो। यो बुटोल वास्तवमा एउटा छुट्टै पहिचान बोकेको बुटोल भनेर मैले एउटा सन्देश दिने बुटोल भनेर म अघि नै भने। वास्तवमा त्यो हिसाबको बुटोल उपमहानगरपालिका देशमा पहिलो नगरपालिकाको रूपमा पनि स्थापित भइसकेको बुटोल र आज यसो हेरिरहँदा वास्तवमा आज बुटोल नगरपालिका यो बुटोल कहाँ पुगेको छ त, यसले जान पनि कहाँ हो, यसको गन्तव्य कहाँ हो, कहाँ पुग्यो भन्ने कुरा हेक्का राख्न सकेन। त्यस कारणले गर्दा पनि मैले विद्रोह गरेर यो नगरमा म अगाडि बढेँ र बुटोल उपमहानगरपालिकाको म यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष हिजो समान्तरण कमिटी गठन गरेँ र समान्तरण कमिटीबाट हामी खबरदार गऱ्यौँ, सुझाव दिए, पार्टीभित्र सङ्घर्ष गरे, आन्तरिक सङ्घर्ष गरे, केही गर्न सकेन, केही लागू भएन। त्यसपछि हामी विद्रोह गरेर हामी समान्तरण कमिटी गठन गऱ्यौँ।
भनेपछि अब चिनबहादुर गुरुङ 54 सालमा पनि जनप्रतिनिधि भएको, अब तपाईँ अहिले 74मा पनि जनप्रतिनिधि हुनु भएर काम गर्नुभयो भनेपछि एमालेमा रहँदा तपाईँले जसरी आफूले काम गर्न चाहनु भएको थियो त्यो सक्नु भएन। अब उपप्रमुख एकीकृत समाजवादीबाट भएर गर्छु भनेर भन्दै हुनुहुन्छ, त्यो कसरी पत्याउने?
हजुर,
किनकि तपाईँ त अहिले पनि जनप्रतिनिधि हो, वडा सदस्य हुँदाखेरिमा गर्न सकिँदो रहेनछ।
यो के हो भन्दा एउटा वडा सदस्य भनेको एउटा नगर सभामा एक फेरा गएर बस्ने र सभाको कुरा गर्ने पनि नगरपालिकाको योजना गर्ने पनि नगरसभामा गएर बस्ने र आफ्नो कुरा राख्ने, यो त्यो कुरा कार्यान्वयन हुने कि नहुने भन्ने कुरा छुट्टै विषय हो। र अर्को जुन अहिले नगरसभाको सदस्य भएर कुरा राखिरहँदा त्यो कुरा पुरा नभएको कारणले अब यो बुटोल साँच्चैको बुटोल बनाउनको निम्ति हामी लाग्नुपर्छ। यो बुटोलको नागरिकले चाहेको बुटोल, यो बुटोलको व्यवसायी सङ्घ संस्था, यो बुटोलको आम मजदुर, किसान, विद्यार्थी, महिला हरेक हिसाबले जुन बुटोल कस्तो हुनुपर्छ भनेको यहाँका विज्ञहरूले दिएको सुझाव, यो पार्टीमा घोषणापत्रमा उल्लेख गरेका कुराहरू कार्यान्वयन नभएको कारणले हामी पनि त्यो घोषणापत्र ल्याउँदाखेरि म पनि सँगै भएको कारणले गर्दा त्यतिखेरको घोषणापत्रलाई म पनि हामी केही कामहरू गर्न नसकेको कारणले अब हामी हिजो बोलेका कुराहरूलाई पनि हामी गर्नुपर्छ र अब नयाँ योजनाका साथ हामी अगाडि बढ्नुपर्छ। र यो बुटोल एउटा छुट्टै पहिचान भएको बुटोल अब यो अहिलेको आम निर्वाचनले, यो स्थानीय निर्वाचनले एउटा छुट्टै किसिमको पहिचान गर्छ र अहिले राष्ट्रिय लेभलमै एउटा गठबन्धनको एउटा राष्ट्रिय हिसाबले एउटा इस्यु बनेको छ। यो नेपाली जनताको निम्ति, नेपालको निम्ति अहिले वास्तवमा हामी यो गठबन्धन मान्छे भनिरहेको छ। हजुरले भन्नुभयो पार्टी फुटेर गएको भनेर भन्नुभएको छ, यो पार्टी फुटेको होइन, विद्रोह गरेको। वास्तवमा आज पार्टी यो विद्रोह किन गर्यो, यो काङ्ग्रेसले आज एकीकृत समाजवादीलाई किन बोक्दैछ, किन काङ्ग्रेसले नेकपा माओवादीलाई बोक्दैछ, किन एकीकृत समाजवादीले काङ्ग्रेसलाई बोक्दैछ, यो छुट्टै विषय हो। एउटा राष्ट्र राष्ट्रियताको निम्ति पनि एउटा जरुरी छ, एउटा सामाजिक रूपले एउटा रूपान्तरण गरेर एउटा व्यवहारिक रूपले एउटा कमसेकम यो चाहिँ राज्यलाई सरकारलाई अगाडि बढाउनको निम्ति पनि यो देशको लोकतन्त्र, संविधान अथवा गणतन्त्र, धर्मनिरपेक्षता यी सबै लगायतका कुराहरू बचाउनको निम्ति पनि यो गठबन्धन हो।
भनेपछि
त्यसकारण यो गठबन्धनले निश्चित रूपमा एउटा बुटोललाई कस्तो बनाउने कुरा भन्ने कुरामा एउटा सामूहिक जुन एउटा विषय लिएर अगाडि बढ्नेछ। र अर्को कुरो नेपाल कम्युनिस्ट पार्टीले एकीकृत समाजवादीले पनि आफ्नो एउटा चाहिँ घोषणापत्र सार्वजनिक गरेको छ केन्द्रले, त्यो घोषणापत्रमा पनि हामी टेकेर थप बुटोल उपमहानगरपालिकाले हामीले गर्नुपर्ने कुराहरूमा हामी तयारी भएर त्यो अवस्थामा गइरहेको अवस्था छ।
अब जस्तो नि गुरुङजी, अब तपाईँ लामो समयदेखि बुटोल क्षेत्रमा, विशेष त तपाईँ यातायात मजदुरको क्षेत्रबाट यो राजनीतिमा होमिनु भएको छ। अहिले बुटोललाई एमाले आफ्नो गढ मानेको छ। पार्टी यहाँहरूले विद्रोह गरेर जसरी एकीकृत समाजवादी बनायो भनेर भन्नुभएको छ, एमाले हामीलाई यो पार्टी वा एकीकृत समाजवादी बन्दैमा कुनै असर गर्दैन, हामी जित्छौँ भनेर उहाँहरू दाबी गरिरहनुहुन्छ। कसरी एमालेको यो किल्ला भत्किन्छ, कसरी विश्वास गर्ने?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेमा लागिरहँदा म जस्तो, हामी जस्ता इमान्दार कार्यकर्ताहरू नेपाल कम्युनिस्ट पार्टी एमालेमा थियो र पो नेकपा एमाले त्यो ठाउँमा पुग्यो। आज इमान्दार व्यक्तिहरूलाई साइड लाएर जुन आफ्नो आफ्नो व्यक्तिगत स्वार्थलाई थाँती राखेर कमसेकम समाजको निम्ति, राष्ट्रको निम्ति, पार्टीको निम्ति भनेर लाग्ने साथीहरूलाई बाइपास गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले जुन आफ्नो हिसाबले अगाडि भयो, मानौँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ लाग्यो। त्यसमा पनि हामी यो कुरालाई बुलन्द गरेर जनताको समस्या र समाधानको बारेलाई हामी उठान गरेर अगाडि बढिरहेको छ। त्यस कारणले हामी यो नेकपा एमालेको जुन वर्चस्व छ त्यसलाई तोड्नको निम्ति हामी सफल भइरहेको अवस्था छ। एकातिर गठबन्धनको कारणले पनि हामी सफल छौँ, अर्कोतिर हाम्रो पार्टी सङ्गठन अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको वार्ड स्तर टोलदेखि वार्ड, नगर, जिल्ला सबै जुन कमिटी गठन भएको छ त्यो नेकपा एमालेका इमान्दार साथीहरू हुनुहुन्छ। त हिजो एमाले बाइपास गरेका साथीहरू, हिजो एमाले भित्र राम्रो कुरा राख्दा ती कुराहरू लागू नगर्ने, त्यो ती साथीहरूले उठाएको कुरा कुनै बाहिरबाट आएको एउटा चाहिँ छुट्टै किसिमको कुरा हो कि भन्ने हिसाबले पनि एमाले सेभ गरेन। त्यस कारणले त्यतिखेरको जुन यो इमान्दारीको पङ्क्ति जुन एउटा थियो, त्यो पङ्क्तिको कारणले गर्दा नेकपा एमाले त्यो ठाउँमा पुगेको। नेकपा एमाले 9 महिने शासनकाल नेपाली काङ्ग्रेसले विश्वासको मत मात्रै दिएको हो।
भनेको के
त्यो बेलामा एमाले गरेको कामले गर्दा आज नेपाल कम्युनिस्ट पार्टी राष्ट्रको प्रमुख पार्टी भएको छ। एमाले यहाँ बच्चासँग मात्रै होइन, नेपालमै सबैभन्दा ठुलो पार्टी भयो। आज त्यो पार्टी आज कहाँ जाँदैछ?
भनेको तपाईँले बुझ्नुहुन्छ।
वास्तवमा नेकपा एमाले आफ्नो गन्तव्य बिर्सिनुभयो। आज त्यो बेलाको नेकपा एमालेलाई यो ठाउँमा पुर्याउने योगदान दिने आदरणीय कमरेड, स्वर्गीय कमरेड हाम्रो तत्कालीन अध्यक्ष मनमोहन अधिकारीले नेतृत्व गरेको सरकार, त्यसको योजनाकार हाम्रो अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय अध्यक्ष माधव कुमार नेपाल, त्यतिखेर योजनाकार आफ्नो गाउँ आफ्नै बनाऊँ र हरेक चिज जुन महिलाको अधिकारको कुरा, जुन वृद्धहरूको कुरा, सबै कुरालाई लिएर आज जुन 9 महिने कार्यकालमा काम गरेको थियो, त्यो कार्यकालको एउटा श्रेय लिएर यो पार्टी त्यहाँ पुग्यो। त्यो कुरा बिर्स्यो।
अब जस्तो नि विनोदजी, अब तपाईँहरूसँग मतदाता छैनन् भनेर उहाँहरू भन्नुहुन्छ के?
आज हामी भन्दैछौँ तपाईँलाई, त्यस कारणले पनि हामी मतदाता त अब यो हेर्ने हो फिल्डमा इतिहासले बताउँछ। यहाँ अहिलेको हिसाबले भन्ने हो भने आज हाम्रो नेकपा एकीकृत समाजवादीको टोलदेखि वार्डदेखि जिल्ला, गाउँपालिका, नगरपालिका हरेक ठाउँमा हाम्रो कमिटीहरू गठन छ। तपाईँले भन्नै पर्दा आज लुम्बिनीमा, मर्चवरमा नेकपा एमाले सङ्गठन विस्तार नगरेको ठाउँमा आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उम्मेदवारहरू स्वस्थ हिसाबले त्यहाँ कमिटी गठन गरेको छ र आफ्नै हिसाबले लागिरहेको अवस्था छ। त्यो ठाउँमा हिजो नेकपा एमालेमा रहेर जिल्ला कमिटी हुँदा म त्यो ठाउँको उम्मेदवारको प्रचारमा जाँदा हामी बुटोलबाट पैसा बोकेर जानुपर्ने र त्यहाँको निर्वाचनमा चाहिँ उम्मेदवारहरूलाई सहयोग गर्नुपर्ने। आज त्यहाँको जनता, त्यहाँको आम दाजुभाइ दिदीबहिनी हामी यहीँबाट उठ्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीको अध्यक्षप्रति हाम्रो विश्वास छ, त्यस कारण हामी यसमा अब निर्वाचनमा भाग लिएर हामी जानुपर्छ भनेर अहिले मर्चवारमा, लुम्बिनीमा अहिले सङ्गठन विस्तारबाट अहिले प्रचार कार्यक्रममा अगाडि बढिरहेको छ। हिजो दर्ता गरेको छ। यो कारणले पनि अझै बुटोलको कुरा त हुनसक्छ, अहिले नेकपा एमाले भित्र कार्यकर्ताहरू धेरै छन्, तर आज भोट दिने सबै आम नेपाली दाजुभाइहरूले होला नि त। आज सुकुम्बासीमा राजनीति गर्ने, पहिरोमा राजनीति गर्ने, अनि जुन ठाउँमा दुःख परेछ, पीडा परेछ त्यो ठाउँमा राजनीति गर्ने, त्यो समस्या के हो, त्यसको समाधान के हो भन्नेतिर लाग्ने कि राजनीति गर्ने? राजनीति त गरिसक्यो त हाम्रो नेताहरूले भनेको त यो आन्दोलनपछि यो संविधान निर्माण गरिसकेपछि अब आन्दोलन गर्न परेन पार्टीहरूलाई, अन्त भयो, अब राजनीति आन्दोलन अन्त भयो, अब हामी आर्थिक क्रान्तिमा लाग्नुपर्छ भनेर नेताहरूले बोलेको कुरा होइन। आज नेपाल कम्युनिस्ट पार्टी झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकार आज वास्तवमा मैले के भनिरहने,
भनेपछि तपाईँ निर्वाचनमा जसरी आङ्कलन गरिएको छ, एउटा त गठबन्धन भयो, त्यो गठबन्धनको बलमा तपाईँ निर्वाचन जित्छु भन्ने छ।
एकदम त्यो मात्रै होइन, हाम्रो तल तलदेखि टोल कमिटीदेखि वार्ड कमिटीदेखि गाउँ कमिटी सबमा हाम्रो कमिटी गठन भएको छ। हाम्रो कमिटी हरेक कमिटीमा हाम्रो जिल्ला कमिटी, प्रदेश कमिटी, नगर कमिटीका सबै सदस्य जिम्मेवार नेताहरू छन्। राम्रोसित हाम्रो कमिटी विस्तार भएको छ। त्यो कमिटीमा रहेका जिम्मेवारी साथीहरू हिजोको नेकपा एमालेमा रहेका साथीहरू हो। त्यतिखेरका इमान्दार म जस्तो, हामी जस्तो धेरै इमान्दार साथीहरू त्यहाँ हुनुहुन्छ। त्यो हिसाबले अगाडि बढेको कारणले हाम्रो विजय सुनिश्चित छ भन्ने कुरा मलाई लाग्छ।
अब अहिले गठबन्धन काङ्ग्रेससँग त भयो, तर वडामा तपाईँहरूको कुरा मिलेन, जनता समाजवादी पार्टी छुट्टै लड्ने भन्ने खालका कुराहरू आइरहेछ नि, खटपट भयो, गठबन्धन जे तपाईँहरूले सोचेको त्यसरी भएन भन्ने कुरा आइरहेछ, त्यसले प्रभाव पार्छ कि पार्दैन?
यो वास्तवमा यो बुटोल उपमहानगरपालिका र महानगरपालिका र उपमहानगरपालिका केन्द्रले तय गर्यो मेयर उपमेयर। मलाई लाग्छ यो केन्द्रको तय गरेको कुरा हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पूर्ण रूपमा हामी कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यस कारणले हामीले मेयरको उम्मेदवार दिएको छैन। अर्को कुरा जनता समाजवादीले मेयर उपमेयरको उम्मेदवार दिएछ भन्ने कुरा पनि आएको छ र उहाँहरूले सबै ठाउँमा दिएको छ। यो अलि छोटो समयमा विगतको निर्वाचनहरूभन्दा अहिलेको निर्वाचन थोरै हरेक चिजले एउटा छुट्याउने र एउटा निर्वाचन कार्यालयले पनि यसलाई अलिकति यो आचार संहितादेखि लिएर धेरै कुराहरू, यो छलफलको विषयदेखि लिएर धेरै कुराहरू अलि छोटो समयमा हामीलाई जुन अगाडि ल्याउने छलफल गर्ने कुरा भयो, अहिले हाम्रो पार्टीको तर्फदेखि निश्चित रूपमा यो गठबन्धनलाई हामी कायम राखेको छ र कायम राखेको छ। त्यही हिसाबले हामी हाम्रो विचारधाराहरू त्यही हिसाबले राखेको थियो र
भनेको यो गठबन्धन अब के यो बीचमा कतै मनोनयन दर्ता भए पनि त्यो कुरा मिल्छ त?
होइन, मलाई आशा छ मिल्नुपर्छ। यो त्यसै यो गठबन्धन बनेको छैन। यो गठबन्धन कसैले एउटा व्यक्तिले चाहेर गरेको गठबन्धन होइन। यो देशी विदेशी शक्तिले पनि फुटाल्न नसक्ने गठबन्धन हो। मलाई विश्वास छ निश्चित रूपमा नेताहरूले त्यो किसिमको पहल गर्नेछ र स्थानीय लेभलमा पनि त्यो गठबन्धनलाई कायम गरेर जान्छ। मलाई लाग्छ मानौँ एउटा दुईजनाको बिचमा मिलाउन त गाह्रो छ। अहिले एउटा स्थानीय सरकारमा धेरैजना जनप्रतिनिधिको बिचमा मिलाउन पर्ने कुरा छ, उम्मेदवारको कुरा छ, त्यहाँ गठबन्धनको कुरा एकातिर छ, त्यहाँ अवसरको कुरा छन्, त्यहाँ हरेक हिसाबले हेरिरहेको छ। यो मान्छे हरेक हिसाबले निर्वाचनलाई प्रयोग गरिरहेको अवस्था छ। हिजोको निर्वाचन प्रक्रियाहरू छुट्टै ढङ्गले यो धेरै हाउगुची, धेरै खर्च गर्ने, सारा गर्ने त्यो हिसाबको निर्वाचन अहिले हुँदैन। निश्चित रूपमा अहिले गरेको जुन निर्वाचन आयोगले गरेको कुराहरू छ, यो निश्चित रूपमा छोटो समयमा छरितो ढङ्गले गएको छ। यो छोटो समय भएको कारणले गर्दा पनि तल तलसम्म हाम्रो यो गठबन्धनको सरसल्लाह अलि पुगेको छैन। यो सरसल्लाह यो गठबन्धनलाई तोडाउनको निम्ति स्थानीय लेभलमा पनि धेरै किसिमले प्रयत्नहरू चलिरहेको छ। त्यो प्रयत्नलाई निश्चित रूपमा हामी कम गर्छ र यो गठबन्धन कायम गरेर जानेमा हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तयार छ र मलाई लाग्छ जनता पार्टी समाजवादीले पनि योलाई यो भर्खरै पनि मलाई फोन गरेको छ, के छ कसो छ, यो हाम्रो बसाइ हुन्छ हुँदैन भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ।
भनेको
यो निश्चित रूपमा हाम्रो छलफलको विषय चलिरहेको छ।
तपाईँहरू मिलेर जान अथवा यो गठबन्धनबाटै अघि बढ्ने त्यस्तो खटपट आउँदैन भन्ने कुरा गर्नुभयो।
मलाई लाग्छ आउँदैन। हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नगरको अध्यक्षको हैसियतले हामीले त्यो कल्पना पनि गरेको छैन। तर उम्मेदवार दिने कुरामा वास्तवमा नेता कार्यकर्ता भइसकेपछि एउटा सिजन हो यो उम्मेदवार दर्ता गर्ने।
अब
मान्छेले जुन सिजनमा जुन कुरा गर्दैन त्यो त यही बेला हो नि त। बर्खामा धान रोप्ने त सबैले धान रोप्नु पर्यो नि। यो निर्वाचनको बेला हो। निर्वाचन बेला उम्मेदवार दिने, त्यहाँ नेता बन्ने सबैको आकाङ्क्षी हुनसक्छ। तर त्यो निश्चित रूपमा जुन माथिको गठबन्धनलाई कायम गरेर जानको निम्ति हरेक तहबाट त्यसको प्रयत्न हुनुपर्छ। त्यो तहमा रह्यो भने निश्चित रूपमा यो सफल हुन्छ।
तपाईँ आफैले अघि भन्नुभयो कि अघिल्लो निर्वाचनमा तपाईँ आफैले जुन दलबाट प्रतिनिधित्व गर्दै प्रतिबद्धता गरेका घोषणापत्रहरू थिए ती कार्यान्वयन भएनन् भनेर भन्नुभएको छ। अहिले बुटवलमा मूलत अव्यवस्थित बसोबासी वा सुकुम्बासी समस्यालाई राजनीतिक दलहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र त्यही आधारमा चुनाव जित्ने र हार्ने गरिरहेको स्थिति छ। अब तपाईँ अहिले उपप्रमुखको, उपमेयरको बुटवलको उम्मेद्वार बन्दै गर्दा तपाईँले सोचेको वा तपाईँले बुटवलवासीलाई चाहिँ के दिनुहुन्छ, तपाईँले के के काम गर्नुहुन्छ भन्नुहोस् त?
यो अब विगतमा गरेका नगर, म नगरपालिकाको नगर, यो नगरको स्थानीय सरकारको एउटा नगरसभाको सदस्य हैसियतले विगतमा वास्तवमा यो गर्नै सकेन। यो गर्न नसकेको कारणले जुन घोषणापत्रमा गरेको कुरा एउटा कुरा पूर्ण रूपमा पुरा गर्न सकेन। त्यस कारणले गर्दा त्यो कुरा पुरा गर्नको निम्ति अथवा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरै गर्ने हो भने हाम्रो घोषणापत्रले बोलेको छ स्पष्ट, तपाईँलाई थाहा छ, हामी त्यो घोषणापत्रमा टेकेर जानेछ। यो बुटोललाई अहिले बुटोल अस्तव्यस्त अवस्था छ। तपाईँ हेरौँ यो बुटोल बजारको हेर्ने हो भने तपाईँ तिलोतमाबाट प्रवेश गर्ने हो भने यो बुटोल राजमा चौरादेखि माथि, जयकुटी कालिकादेखि माथि यो अर्कै राज्य भइछ कि या पुरा बमबारुद भइरहेछ कि भन्ने हिसाबले तपाईँले नजर अदान गर्न सक्नुहुन्छ। त्यो अस्तव्यस्त, धुलो धुवा अस्तव्यस्त।
मैले त्यो धुलो धुवाको कुरा।
तपाईँ हेरौँ तिनौँ करिडोर, तिनौँ जुन नदीको छेउतिर हेरौँ त्यो तटबन्ध त्यस्तै अस्तव्यस्त छ। यो अब बुटोल एउटा हरियाली, एउटा पहाडको किनारमा रहेको हरियाली पहाड आज अस्तव्यस्त भएर पहिरो गएको छ। त्यो बेलैमा त्यसको ट्रिटमेन्ट गरेको भए सायद आज यो अस्तव्यस्त हुने थिएन। त्यस कारणले आज यहाँको फोहोर व्यवस्थापनको कुरामा केही व्यवस्था गर्न सकेन, यहाँको छारा चौपाईको कुरा गर्ने पनि यो केही पनि गर्न सकेको छैन। त्यस कारणले यसको जुन अहिले बुटोलको रिङ रोडको कुरा छ, त्यो रिङ रोड पुरा गर्न सकेको छैन। त्यस कारणले गर्दा हामी यो बुटोललाई यो गाउँ र सहरमा आवत जावत गर्नको निम्ति सरल किसिमले नेपाली जनताले आम दाजुभाइले बुटोलमा आउन र गाउँमा जानको निम्ति सरल गर्नको निम्ति बुटोल उपमहानगरपालिकाले त्यो सिक्नु एउटा व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। कमसेकम गाउँको कुरा बुटोलमा आउने, बुटोलको कुरा गाउँमा जानको निम्ति सहज ढङ्गले जानको निम्ति पनि अहिले वास्तवमा भने यातायात अस्तव्यस्त छ। यातायात व्यवस्थापनलाई पनि व्यवस्था गर्ने, ट्राफिक व्यवस्थापन व्यवस्था गर्न सकेन। त्यस कारणले गर्दा यो हामीले योलाई व्यवस्थापन गर्न र प्रत्यक्ष जनताको समस्यालाई
भनेपछि तपाईँको प्राथमिकता भनेको अघि तपाईँले भनेअनुसार चाहिँ एउटा भनेको बुटवलको यो सुन्दरीकरण गर्ने, अर्को ट्राफिक व्यवस्थापन गर्ने, फोहोर व्यवस्थापन गर्ने भन्नुभयो, अर्को पहिरोको कुरा गर्नुभएको छ चुरे, जहाँ तपाईँ आफै पनि त्यहीँको जनप्रतिनिधि बासिन्दा हुनुहुन्छ।
हजुर
त्यो पहिरोको विषयमा चाहिँ तपाईँ आफै पनि जनप्रतिनिधि भएको हुनाले के नगरपालिकामा रहेको अहिलेको नेतृत्व शिवराज सुवेदी मेयर हुनुहुन्थ्यो, कामै नगरे हो र?
यो पहिरोको वास्तवमा म जनप्रतिनिधि पनि हो, म त्यो पहिरो पीडित पनि हो। त्यो पहिरो थोरै त्यो पहिरोले सङ्केत दिने बेला मैले बुटोलको मेयर शिवराज सुवेदीलाई मैले आफ्नो कार्यकक्षामा गएर मैले कुरा राखेको छु। नगरसभा सुरु हुनुभन्दा पहिला मैले यसो है यहाँ एउटा भोलि 55 साल दोहोरिँदैछ मैले भनेको थिएँ, साँच्ची छ। धेरै साथीको बिचमा नगरसभामा मैले कुरा राखेको छु। यदि त्यो पहिरो अहिले व्यवस्था पार्नु भएन भने 55 साल दोहोरिँदैछ है भनेको थियो। त्योभन्दा तीव्र रूपमा यहाँ अस्तव्यस्त भएको छ। एउटा त्यो पहिरोको सिरानमा 10 लाख रुपियाँ बजेट हाल्न पर्यो भनेर मैले अनुहाई विनय गर्दा त्यो कुरा हाल्दैन, नहालिदिइसकेपछि आज त्यो 10 लाखले अहिले 10 अरब रुपियाँ खर्च गरे पनि केही गर्न नसक्ने स्थिति भएको छ। मैले भनेको थियो त्यो बेला त्यो लेखाली मिलानको त्यो ज्योतिनारको डाँडामा त्यो पानी कटौती गर्नको निम्ति 10 लाख रुपियाँ बजेट हालिदिनुहोस्, त्यहाँ कि त्यहाँ गाडी जान सक्दैन, त्यहाँ दोधार जान सक्दैन, त्यहाँ बालुवा गिटी बोकेर जान सक्दैन, त्यहाँ लेबर तलदेखि माथि दिनमा काम गरेर झर्न सक्दैन, त्यो ठाउँमा 3 महिना तम्बु लगाएर त्यो डाँडा कटाएर त्यो पानीलाई उता फाल्नुपर्छ र त्यो पानी फाल्यो भने यसको यो डाँडा रोक्न सक्छ, नत्र 55 सालमा सङ्केत दिएको छ अब ठुलो घटना हुँदैछ भनेर मैले भनेको थिएँ। भन्दा त्यो कुरा सुनाइ भएन।
त्यतिखेर त्यति।
त्यो कुरा सुनाइ नभएपछि मैले नगरसभा बहिष्कार गर्छु भने अनि मलाई केही साथीहरूले सम्झाउनु भयो, तपाईँ एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता, हाम्रो पार्टीको यहाँ बहुमत छ, तपाईँले विरोध गर्दा भोलि सन्देश राम्रो जाँदैन भनेर मलाई साथीहरूले भनसुन गर्यो। र म एउटा इमान्दार, एउटा मैले गर्दा पार्टी नै बेइज्जत हुन्छ भन्ने खालको कुरा गरिसकेपछि फेरि उहाँहरूले आश्वासन दिएपछि ल त नि हाल्दैलान् भन्ने कुरा भयो। नगरपालिकाले 1 रुपियाँ हालेन। अहिले नगरको प्रमुखज्यूले हामीले पहिरोमा करोडौँ रुपियाँ खर्च गर्यो भनेको भनेको छ। चुरे पहाडभित्र 1 रुपियाँ बुटोल उपमहानगरपालिकाले खर्च गरेको छैन। पहिरो आइसकेपछि त्यहाँ विपद व्यवस्थापन त्यो पानी यता लाउन, हिलो फाल्न, के गर्नलाई 1-1.5 करोड रुपियाँ खर्च गर्यो होला। तर पहिरोमा अझैसम्म आज पहिरो गएर सारा विस्थापित भएर जुन अहिले आम नागरिक दाजुभाइ दिदीबहिनीहरू विस्थापित भएर बाहिर कोठा खोजेर बसिरहेको अवस्था छ। सुरुमा हल्ला चल्यो, अब तपाईँहरूले कोठा भाडा पाउनुहुन्छ, तपाईँले डाटा टिप्नुहोस् भनेर हामीलाई आदेश गर्नुभयो। त्यो डाटा हामीले टिपेर सीमित मात्रै रह्यो, त्यो केही बोलेको कुरा गर्न सकेन। मात्रै के गर्यो नगरपालिकाले त्यो हिलो फाल्ने र त्यो अलिअलि हिलो फाल्ने र त्यो पहिरोबाट गाउँमा पसेको हिलो फाल्ने बाहेक अरू केही पनि गर्न सकिन्छ। अझै त्यो भन्ने हो भने अहिले बुटोलको वार्ड नम्बर 3 मा हेर्ने हो भने तपाईँ अझै पनि जान सक्नुहुन्छ, त्यो अस्तव्यस्त छ। त्यो हिलो त्यो जुन जनताको घर पुरिएका ती माटा ढुङ्गाहरू फाल्न सकिरहेको अवस्था छैन।
अब त्यसो भए गुरुङजी तपाईँ त अब उपप्रमुखको उम्मेदवार हुनुहुन्छ, यदि तपाईँले विजय हुनुभयो भने त्यो चुरे पहाड अथवा त्यहाँको क्षेत्रलाई चाहिँ के गर्नुहुन्छ त त्यो?
मेरो पहिलो प्रस्ताव यो बुटोललाई सुन्दरीकरण गराउने, यो बुटोललाई स्वस्थ बनाउने र राम्रो वातावरण बनाउने एउटा पहाड हो त्यो चुरे पहाड, एउटा हरियाली रूपमा हरेक चिजले अथवा यो बस्ती त्यो राम्रो भयो भने यो बस्ती बच्छ। आज बस्ती बचाउनको निम्ति अब अहिले जति दुर्घटनाहरू भएको छ त्यो दुर्घटना बचाउनको निम्ति स्थानीय सरकारको पनि दायित्व हुनुपर्छ, त्यहाँ स्थानीय सरकारको पनि ध्यान पुग्नुपर्छ भनेर हामीले कुरा गरिरहँदा त्यो कुरा भएन। अब म उपमेयर र अब हामी गठबन्धनको टिमले त्यो पहिरोमा निश्चित रूपमा मैले खिलराजीसित बेला मौकामा कुरा गरेको छ। हामीले यो अहिले चुनावको बेलामा बोल्ने भन्दा पनि हामी त्यो ठाउँमा गइसकेपछि योलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर मैले भनेको छु, सुझाव राखेको छु। त्यस कारणले अब अहिलेसम्म बुटोल उपमहानगरपालिकाले त्यो जङ्गलभित्र त्यो पहिरोमा गएको छैन, गाउँभित्र पसेको पहिरोमा मात्रै हिलो फाल्नको निम्ति केही पैसा खर्च भएको त त्यही बजेट हाल्नुपर्छ भन्ने कुरा मेरो मान्ने।
भनेपछि तपाईँहरू त्यो डाँडा डाँडामा भित्र भित्र छिर्नुहुन्छ, काम गर्नुहुन्छ, तपाईँ बोल्दै हुनुहुन्छ, फेरि पछि हामी प्रश्न गर्छौँ नि गर्नु भएन भने।
हजुर होइन, एकदम निश्चित रूपमा स्थानीय सरकारको दायित्व हुनुपर्छ, किन भन्दा यो बुटोललाई सुन्दर बनाउने र यसको एउटा भविष्य निर्धारण गर्ने एउटा पहाड हो। त्यो पहाडलाई व्यवस्थापन गर्ने हो भने बल्ल बुटोल बजार राम्रो हुन्छ। त्यहाँबाट पहिरो झऱ्यो, आज बुटोल बजार पुरा धुल्याम भएको छ, हरेक कुना काप्चामा हिलो गएको छ, हरेकलाई अस्तव्यस्त बनाएको छ। आखिर मूलमै हामीले सजाउन सकेन, त्यही ठाउँलाई जो हामीले व्यवस्थापन गर्न सकेन, बुटोल बजार कसरी सुन्दरीकरण हुन्छ? त्यस कारणले विश्वास गर्नु, हामी यो प्रति हामी कतिपट्ट छ। बुटोलमा बुटोल उपमहानगरपालिकाले हामी विजय भइसकेपछि बुटोल उपमहानगरपालिका पहिलो विषय त्यो चुरे पहाडलाई उठाउने छ, तिनौँ नदीलाई उठाउने छ र रिङ रोडलाई उठाउने छ। यो हिसाबले हामी अगाडि बढ्छौँ।
अब अहिले चुनावको बेलामा त प्रतिबद्धता गर्न सजिलो हुन्छ हेर्नुहोस्, किन भन्दा पुरा गर्नु पर्यो जितेर गइसकेपछि। जस्तो अहिले अव्यवस्थित बसोबासी वा सुकुम्बासी तिनाउ नदी किनारमा बसेका आम नागरिकहरूले तत्कालीन समयमा सबैजसो राजनैतिक दलले प्रतिबद्धता गरेका थिए कि हामीले लाल पूर्जा दिन्छौँ। अब 5 वर्ष बित्यो, लाल पूर्जा प्राप्त भएन, नदी किनारमा असुरक्षित रूपमा बसिरहनु भएको छ। त्यसको विषयमा चाहिँ तपाईँ के गर्नुहुन्छ? तपाईँको के छ अहिले चुनावी उम्मेदवारीमा उहाँहरूको
यो यहाँ वास्तवमा नि यो सुकुम्बासी समस्याको निम्ति सुकुम्बासी समाधान आयोग गठन भयो र त्यो हिसाबले यो अहिले वास्तवमा जनताको हातमा लाल पूजा परिसक्नु पर्थ्यो, यो ढिला भयो।
विषयमा तपाईँ के भन्नुहुन्छ?
वास्तवमा स्थानीय सरकारको तर्फबाट यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको निम्ति त्यो सम्झौता गर्नको निम्ति पनि ढिला गर्यो बुटोल उपमहानगरपालिकाले, आयोग भन्दा ढिला गर्यो।
भनेको यो पछिल्लो आयोगभन्दा
त्यस कारणले गर्दा पनि काम ढिला भयो। अब अहिले चुनावको मुखमा अब जुन अव्यवस्थित बसोबासहरूलाई जुन फारम वितरण गरेर जुन डाटा लिने काम गर्यो, त्यो डाटा लिने काम बेलैमा लिएको थियो, तर त्यसलाई कार्यान्वयन गर्ने कुरा फेतलो भयो। वास्तवमा त्यो कार्यान्वयन गर्ने कुरा ढिलाइ भएको कारणले आज काम भएन। म विश्वास त ल्याउन चाहन्छु वास्तव भूमिहीनको बारेमा अहिले निर्वाचनको बेलामा हामी मुखमा मात्रै आएर सकभर अब तपाईँले प्रश्न गरिहाल्नुभयो, बोल्न हामी बाध्य छौँ, हामी गर्छौँ। यो कुरालाई के हो भन्दा हामी जुन भूमिहीन आयोगले जुन गर्न पर्ने काम अहिले प्रदेश सरकार, सङ्घीय सरकार हाम्रो नेतृत्व छ र अब स्थानीय सरकारले सहयोग नगरेसम्म काम गर्नलाई दुःख हुने रहेछ। त्यस कारणले अब स्थानीय सरकारमा हामी गइसकेपछि यो भूमिहीनको, यो अव्यवस्थित बसोबासको बारेमा निश्चित रूपमा यसलाई निर्वाचन पश्चात हामीले यसलाई काम गर्छौँ र बुटोलको भूमिहीन कति त, त्यहाँको अव्यवस्थित बसोबास कति हो त, यसको डाटा बुटोल उपमहानगरपालिकाले ओपन गरेर यसलाई एउटा त्यो मात्रै होइन, यहाँ सुकुम्बासी भूमिहीनहरूको अहिले करिडोरको नाममा अहिले बुटोल उपमहानगरपालिकाले जुन गलत काम गर्नुभयो, भूमिहीन सुकुम्बासीको हकमा काम गर्ने भन्दा पनि भूमिहीन सुकुम्बासीलाई बदचार पर्ने गरी एउटा अप्ठ्यारो पर्ने किसिमले एउटा जुन सडक डिभिजनले एउटा करिडोरको बारेमा काम गर्न सुरु गर्यो र त्यसको एउटा विशेष योजना अगाडि बढाउने कुरामा बुटोल उपमहानगरपालिकालाई पत्रचार गर्नुभयो। पत्रचार गर्दा के छ बुटोल उपमहानगरपालिकाभित्र यो तिनौँ करिडोर काम सुरु गर्दा तपाईँहरूको समस्या केही छ कि छैन भनेर पत्र लेख्दा बुटोल उपमहानगरपालिकाले हाम्रो समस्या केही पनि छैन भन्नुभयो र ती कुरा ती त्यहाँ भूमिहीन सुकुम्बासी ती करिडोर क्षेत्रमा, करिडोर निर्माण गर्ने क्षेत्रमा बसोबास गरेका जनताले थाहा पाए। त्यो थाहा पाएपछि त्यसको आन्दोलन भयो, त्यसको सङ्घर्ष समिति गठन भयो। त्यो सङ्घर्ष समिति गठन भइसकेपछि बुटोल उपमहानगरपालिका सर्वदलीय बैठक बोलाउन बाध्य भयो। त्योभन्दा पहिला आफ्नै हिसाबले वर्चस्व कायम गरेको हामी हो यहाँ भन्ने एकाधिकार वाद प्रयोग गरेर आफू अगाडि बढिरहेको थियो।
भनेको
जब जनतालाई समस्या पर्यो, जनताले आवाज उठायो र बुटोल उपमहानगरपालिका घोडा टेक्न जुन बाध्य भयो, त्यसपछि बल्ल सर्वदलीय बैठक बस्यो। आजको मेयर नेपाली काङ्ग्रेसको अध्यक्ष खिलराज पाण्डे र म स्वयं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष, आजको उपमेयरको उम्मेदवार हामी बसेका छौँ। ती सङ्घर्ष समितिहरूले आज हामी उम्मेदवार भयौँ, त्यतिखेर हामी उम्मेदवार घोषणा त गरेको थिएन नि त। त्यो आवाज उठाएको कुरा, त्यो सङ्घर्ष समितिले गरेको कुरालाई के हो त, यहाँ के को आवाज उठिरहेको छ, के हो यसको समस्या भनेर हामी त्यहाँ निगरानी गऱ्यौँ।
तर तपाईँहरूले यो कुरा गर्दै गर्दा तपाईँहरू विकास विरोधी, बुटोल उपमहानगरपालिकाभित्रको विकास गर्दैछौँ, तिनाउको दुईटा किनारमा दलहरूले विरोध गरे विकास विरोधी हुन् भनेर त अभिव्यक्ति आएको थियो नि त।
त्यो होइन, त्यो इतिहासले बताउने त्यो के हो भन्दा जुन त्यो जुन आन्दोलन भयो, सङ्घर्ष समिति गठन भयो, त्यो सङ्घर्ष समितिले गठन गरिसकेपछि बुटोल उपमहानगरपालिका अगाडि बढ्न सकेन र मैले अघि नै भने सर्वदलीय बैठक बोलाएर हामीले त्यसको नेतृत्व गऱ्यौँ।
त्यो त्यो त्यो
नेपाल एकीकृत समाजवादीले पहिलोचोटि त्यहाँ गयो, नेपाली काङ्ग्रेस त्यहाँ गयो र त्यसलाई चाहिँ हामीले गरेर सर्वदलीय रूपमा गरिसकेपछि ल के हो त, बुटोल उपमहानगरपालिकाले छलफल गर्दाखेरि यसको समस्या के हो भन्दाखेरि त्यसको रेकर्ड पनि केही पनि रहन्छ। आज त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्दा त्यहाँको घरकुरिया कति हो भन्दा 1600 घरकुरिया त्यहाँ रहेछ। त्यो 1600 घरकुरियामा बसेका जनता कति थिए? ती जनताले भोट हालेका होइन, ती भोट हालेका बिर्सिहाल्ने, ती समस्या होइन, आज केही समस्या छैन भनेर बुटोल उपमहानगरपालिकाले गर्ने
भनेको तपाईँहरू तिनौँ करिडोरको नागरिकलाई विस्थापित गर्ने पक्षमा हुनुहुन्न, त्यो सडक बनाउने पक्षमा हुनुहुन्न।
होइन। सडक बनाउनुपर्छ, त्यो सडक बनाउनुपर्छ भन्ने सङ्घर्ष समितिले, त्यहाँका राजनीतिक पार्टीले हामीले सडक बन्नुपर्छ भन्ने कुरा हाम्रो हो। तर त्यो सडक बन्दाखेरि त्यहाँ हुने समस्याहरू के हो त? त्यो पीडितलाई त्यसलाई चाहिँ तिनीहरूलाई व्यवस्थापन गर्ने कि नगर्ने, त्यो पीडितलाई व्यवस्थापन गरेर अगाडि जानुपर्छ र त्यसको जग्गाको खोजी गरेर तिनलाई व्यवस्थापन गरेर यो कोरिडोरको डोजर लाउने काम गर्नुपर्छ। अहिले डोजर लाउन पाइन्न। जुन तटबन्धको कुरालाई अगाडि बढ्ने र जुन करिडोर गराउनको निम्ति डोजर लाउनुभन्दा पहिला त्यसको जग्गाको व्यवस्थापन गरेर अगाडि जानुपर्छ भन्ने कुरा हामीले कुरा राखेको हुँदैन।
भनेको नागरिकहरूलाई विस्थापित गरेर विकास गर्न हुँदैन भन्नेमा हो तपाईँहरू।
त्यो नागरिकलाई व्यवस्थापन गरेर यसको विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब अहिले बुटोल उपमहानगरपालिकाको खास गरेर अहिले यो क्षेत्रमा चाहिँ तपाईँहरू हिजोसम्म सँगै रहेका साथीसँगै तपाईँ लड्नुपर्नेछ अबको निर्वाचनमा। एमालेका उपाध्यक्ष विष्णु पौडेल जो अर्थमन्त्री हुनुभयो, यो क्षेत्रको सांसद, उहाँ आफै पनि मनोनयनमा आउनु भएको छ। अन्य थुप्रै केन्द्रीय सदस्यहरू, नेताहरू हुनुहुन्छ एमालेको। अब तपाईँ एमाले नेत्री सावित्रा अर्यालसँग लड्दै हुनुहुन्छ। अब यहाँ महिला हो उहाँ चाहिँ पार्टीको केन्द्रीय सदस्य भन्ने हिसाबले विभिन्न ढङ्गले टिका टिप्पणी गरिएको छ नि। अब तपाईँले चाहिँ आफ्नो प्रतिस्पर्धीलाई कसरी जित्नुहुन्छ?
यो एउटा अफवाह के फैलिएको छ भने उपमेयर त महिला हो भनेर। संविधानले मेयर र उपमेयरमा, प्रमुख र उपप्रमुखमा एकजना महिला हुनुपर्छ भन्ने व्याख्या गरेको छ। उपमेयरमा महिला भनेर त कहीँ लेखिएको छैन। हामी अहिले तपाईँले यही कुरा यहाँले उठाउने हो भने हामी अहिले बुटोल यो रूपन्देहीमा हामी तिलोत्तमा नगरपालिकामा मेयरमा हामी महिला उठाएको छौँ।
आशा कुमारी चौधरी
आशा चौधरीले हामी मेयरमा उठाएको थियौँ। हामी यहाँ पनि हामी मेयर हामीले पाउने हो भने हामी महिला उठाउने भन्ने हाम्रो योजना थियो। तर गठबन्धनले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भनेर मेरो उपप्रमुख उम्मेदवार भएको। त्यस कारणले नेकपा एमालेका आदरणीय नेता विष्णु पौडेल लगायतका सबै नेताहरू यहाँ आएर बस्नु भएको छ, यो हिसाबले लाग्नु भएको छ भनेर तपाईँले भन्नुभयो। स्वाभाविक रूपमा उहाँहरू लाग्ने स्वाभाविक हो। त्यस कारणले अहिले वास्तवमा बिग्रिएको बनाउनलाई निकै मेहनत गर्नुपर्छ, बिग्रिसकेको छ। नेकपा एमाले यो जो बुटोलमा स्थापित गरेको कुरा भत्किएको छ, तहस नहस भएको छ। त्यो तहस नहसलाई कतिसम्म उहाँहरूले बनाउनुहुन्छ त्यो समयले देखाउने हो। त्यस कारणले गर्दा विष्णु पौडेलकै कुरा गर्ने हो भने अहिले बुटोलको औद्योगिक क्षेत्रको कुरा गर्ने हो भने वास्तवमा त्यो औद्योगिक क्षेत्रभित्र जुन धेरै घरकुरियाहरू रहेथ्यो त्यो औद्योगिक क्षेत्र बनाउनुपर्छ भन्ने सबैको विरोध होइन।
भनेको के तपाईँले
औद्योगिक क्षेत्र बन्नुपर्छ, यहाँ उद्योग धन्दा फस्टाउनुपर्छ, सबै आम नेपाली जनताले रोजगारी पाउनुपर्छ भन्ने कुरा सबैको कुरा हो। तर त्यो भित्रको समस्यालाई पहिचान नगरिकन एकैचोटि औद्योगिक क्षेत्र उद्घाटन गर्ने, शिलान्यास गर्ने काम गर्यो र त्यहाँ पनि त्यसको विरोध गर्यो र त्यो विरोध गरेपछि त्यहाँ एउटा दुःखदायी घटना भएको छ। किन भन्दा यस्तै कुराहरूलाई एउटा जनताको समस्यालाई पहिचान नगरिकन एउटा विकास, एउटा लोकप्रिय विकास गर्छु भनेर अगाडि बढ्दा यस्ता दुर्घटनाहरू हुन्छन्। त्यस कारणले हामी यस्ता दुर्घटनालाई रोक्नको निम्ति यो जनताको समस्या के हो, यसको समाधान के हो, हामीले राम्रोसित बुझिएको छ। त्यस कारणले यो अहिलेको गठबन्धनले मैले भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय फोड्न नसकेको, टुट्न नसकेको गठबन्धन हो। निश्चित रूपमा यो गठबन्धन कायम रहन्छ र यो गठबन्धनको विजय निश्चित छ र यो बुटोललाई साँच्चैले बुटोलवासीले खोजेको बुटोल हामी बनाउन तयार छौँ।
अब तपाईँलाई अब अघि तपाईँ आफैले भन्नुभयो कि अब गठबन्धनको कारणले म उठेँ भन्नुभएको छ, तर धेरै जसोमा चाहिँ उपप्रमुख महिला नै उठ्ने यो प्रचलन जस्तो क्या संविधानमा तपाईँले भने जस्तै प्रमुख र उपप्रमुख मध्ये एकजना प्रमुखै भए पनि हुन्छ, प्रमुख हुन पाइन्छ भन्ने हो। तर यो भन्दै गर्दाखेरिमा अघिल्लो निर्वाचनमा पनि उपप्रमुखमा पुरुष उठ्दा कम मत आएको भन्ने खालका कुराहरू थियो, महिलाहरूको सेन्टिमेन्टको कुरा होला, त्यसलाई तपाईँले कसरी सामना गर्नुहुन्छ? त्यसले प्रभाव पार्दैन?
त्यो बेलाको गठबन्धन र अहिलेको गठबन्धन छुट्टै छ। यो गठबन्धन एउटा राष्ट्रिय लेभलबाटै एउटा नेटवर्क बनेर आएको गठबन्धन छ। जनतामा सन्देश गइसकेको छ। यो गठबन्धन कसैले चाहेर ल्याएको होइन, मैले अघि नै भनिसकेको।
कोही व्यक्तिलाई माथि लानको निम्ति, कोही व्यक्तिलाई तल बनाउनको निम्ति महिला मेयर हुन हुन्न, पुरुष उपमेयर हुन हुन्न भन्ने खालको गठबन्धन होइन। यो निश्चित रूपमा यो गठबन्धनले एउटा आफ्नो गन्तव्य तय गरेको छ। यो गन्तव्य पुरा गर्छ र यसले बुटोलवासीलाई एउटा सन्देश दिने किसिमको, यो बुटोलले साँच्चै नै एउटा छुट्टै किसिमको पहिचान देखाउने यो बुटोल हो। त्यस कारणले यो निर्वाचन पश्चात आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले साँच्चै बुटोलको एउटा साँच्चै पहिचान बोक्यो है यो गठबन्धनले भन्ने कुरा सन्देश दिने किसिमले यो गठबन्धन अगाडि बढ्छ।
भनेपछि तपाईँको गठबन्धनमा बढी भरोसा छ।
होइन, मलाई भरोसा छ। किन भन्दा यो गठबन्धन वास्तवमा हामी त्यसै भनेको होइन। मैले भनिसकेँ नि, यो गठबन्धन त लोकतन्त्र बचाउनको निम्ति, सङ्घीयता बचाउनको निम्ति, धर्मनिरपेक्षता बचाउनको निम्ति, संविधान बचाउनको निम्ति, संविधानभित्र आम नागरिकको मौलिक अधिकारदेखि धेरै धेरै कुराहरू छ। यी अहिले यो बचाउनको निम्तिको त यो गठबन्धन त हो नि त। त्यस कारणले गर्दा हामी जब जुन कुरा हामी बचाउनै सक्दैनौँ, हामी लोकप्रियता देखाएर हामी अब लौ यहाँ बुटोलमा चाहिँ उपमेयर महिलै भएन भने हिँड्न थाल्यो भने महिला किन उपमेयर, मेयरै हुनुपर्छ नि त, मेयरै गर्नुपर्छ नि त। त्यस कारणले यो महिलालाई अलि एउटा महिलाले जुन मेयर चलाउन सक्दैन भन्ने जुन सन्देश छ, त्यो सन्देशलाई अन्त गर्नको निम्ति पनि मेरो उपमेयरमा पुरुष उपमेयरको उम्मेदवार हो।
अब तपाईँलाई बुटोलवासीले अब यो पार्टी विभाजन वा गठबन्धन भएको कारणले मात्रै तपाईँलाई मत दिने हो कि तपाईँले अरू पनि कुनै आधार बनाउनु भएको छ जसका कारण म मत पाउँछु भन्ने तपाईँलाई लाग्छ?
हामी यो बुटोलमा अहिले स्वास्थ्यको क्षेत्र हेर्ने भने लगभग लगभग अलिअलि निःशुल्क स्वास्थ्यहरू गरेछ बुटोल नगरपालिकाले भन्ने कुरा भएको छ, तर त्यसलाई राम्रोसित व्यवस्थापन गरेको छैन। अहिले सहरी स्वास्थ्य केन्द्रहरू वार्ड वार्डमा छ, त्यसलाई व्यवस्थापन भएको छैन, त्यहाँ डाक्टर छैन, त्यहाँको विशेषज्ञ छैन। त्यस कारणले गर्दा अब पुरा रूपमा बुटोल उपमहानगरपालिका स्वास्थ्य र शिक्षामा ध्यान दिनुपर्छ। यो बुटोलको स्वास्थ्य अब वास्तवमा भने यसलाई एउटा डाक्टर राखेर एउटा आम दाजुभाइ दिदीबहिनी जुन ज्येष्ठ नागरिकहरूले जुन सुगर प्रेसरदेखि लिएर हरेक चिजमा जुन नगरपालिकाले दिएको सुविधाबाट उहाँले जुन वञ्चित भइरहेको छ, त्यो कुराको निम्ति हामी अग्रसर हुन्छौँ। मैले भन्नै पर्दा भन्ने हो भने बुटोल उपमहानगरपालिकामा अब यो स्वास्थ्यलाई एउटा व्यवस्थित गरेर साँच्चै यो अहिलेको चाहिँ स्थानीय सरकारले यो काम गर्यो भन्ने पार्ने गरी हामी जाँदैछौँ। हामीले
भनेपछि एजेन्डाले पनि जित्छ भन्ने कुरा गर्नुभयो तपाईँले, एजेन्डा लिएर जानुहुन्छ जनता घर घरमा।
एकदम एकदम हजुर
तपाईँहरू नयाँ पार्टी हो भन्छन् नि त।
होइन, हामी पार्टी दल दर्ताको हिसाबले नयाँ हो। अनुभव मैले भनिहालेँ, म 2054 सालमा एउटा जनजातिको छोरो थियो, एउटा मजदुर थियो। पार्टीलाई दरिलो बनाउनको निम्ति जनवर्गीय सङ्गठनको ठुलो भूमिका हुन्छ। चाहे अनेमा सङ्घको कुरा गरौँ, चाहे विद्यार्थी सङ्गठनको कुरा गरौँ, चाहे मजदुर सङ्गठनको कुरा गरौँ, म तल लेभलबाट सङ्गठन विस्तार गर्दै जनवर्गीय सङ्गठनमा काम गर्दै आएको कुरा छ। त्यो जनवर्गीय सङ्गठनले सिधा जुधेको हुन्छ समस्या भन्ने कुरा। एकैचोटि राजनीतिक पार्टीसित भन्दा जनवर्गीय सङ्गठनसित, विद्यार्थीको समस्या विद्यार्थी सङ्गठनसित, महिलाको समस्या महिलासित हुन्छ, दलितको समस्या दलितसित हुन्छ, मजदुरको समस्या मजदुरसित हुन्छ। त्यो समस्या के हो, समस्या त्यसको पहिचान गरेर त्यसको समाधान के हो भन्ने कुरा हामीले राम्रोसित बुझेको छ, मैले राम्रोसित बुझेको छ। त्यस कारण त्यो समाधानको निम्ति हामी अग्रसर भएर अगाडि बढ्छौँ।
हामी कुराकानीको अन्त्यमा छौँ। यदि तपाईँले निर्वाचन जित्नुभयो भने तीनवटा काम भन्नुहोस् जुन तपाईँको प्राथमिकतामा पर्छ, के काम गर्नुहुन्छ?
एउटा फोहोर व्यवस्थापनलाई हामी तुरुन्त गर्नेछौँ र यो बुटोलको अस्तव्यस्त जुन छ, यो अस्तव्यस्तलाई चाहे बजारीकरणको कुरा गरौँ, चाहे सडकको कुरा गरौँ, जुन खानेपानीको कुरा गरौँ, यी सबैले व्यवस्थापन गरेर हामी पुनर्रूपमा अगाडि बढ्नेछौँ। र यहीँको भन्ने पनि एक वडा एक पार्कको रूपमा जुन हिजो हामी, मैले अघि नै भने म जनप्रतिनिधि भएँ, म नगरसभा सदस्य भएर हिजो घोषणापत्र लेख्ने बेला त म पनि त्यतिखेर थियो नि त। ती हिजो घोषणापत्र उल्लेख गरेका कुरा र अहिले हामीले आफ्नो घोषणापत्र लेखेका कुराहरूलाई हामी पुरा गरेर अगाडि जानेछौँ। र मैले भन्दा स्वास्थ्यको र शिक्षाको क्षेत्रमा यो बुटोलमा हरेक शैक्षिक क्षेत्रमा स्वास्थ्यको चाहिँ एउटा सुविधा दिने गरी यो बुटोल नगरपालिकाले, बुटोल उपमहानगरपालिकाले यो स्वास्थ्यलाई विशेष ध्यान दिएर यसलाई एउटा स्वास्थ्य केन्द्रलाई व्यवस्थित गरेर एउटा डाक्टरहरूलाई राखेर यहाँको विज्ञहरूसित सल्लाह गरेर विज्ञको सल्लाह र युवाहरूको जोसमा जुन यो बुटोल उपमहानगरपालिका हामी अगाडि बढ्छौँ, विज्ञहरूको योजना अनुसार हामी अगाडि बढ्छौँ। यो मैले त भनिहालौँ, यो पहिरोलाई अझै पहिलो प्राथमिकता मैले भनिरहेको छ। यो पहिरोलाई नगरपालिकाको पनि ध्यान जानेछ। नगरपालिकाले पहिलो प्राथमिकता प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत सपोर्ट हुने किसिमले पहिलो काम हामी यो बुटोल उपमहानगरपालिका गर्नेछौँ।
चुरे फोहोर व्यवस्थापन, बजार सुन्दरीकरण, शिक्षा स्वास्थ्य लगायतका अन्य कामहरू गर्छु भन्नुभएको छ। खेलराज पाण्डे मेयर, तपाईँ उपमेयर हुनुहुन्छ, तपाईँहरू गठबन्धनबाटै जानुहुन्छ। एमाले बाबुराम भट्टराईलाई उठाएको छ नि?
स्वाभाविक रूपमा बाबुराम भट्टराई उठ्नु भएको छ त्यो नेकपा एमाले जान्ने कुरा हो। म एउटा पार्टीको तर्फदेखि म एउटा उम्मेदवार बनेको छु र वास्तवमा नेपाली जनता बुटोल उपमहानगरपालिकाभित्र भएका आम दाजुभाइ दिदीबहिनीले यो बुटोललाई कस्तो बनाउनु पर्छ, कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा निश्चित रूपमा यहाँ बुटोल उपमहानगरपालिकाभित्र विज्ञहरू पनि छन्, हाम्रो एजेन्डाहरू छन्। त्यो एजेन्डालाई यहाँले आकलन गर्नेछ र हामीलाई सहयोग गर्नेछ। यो सहयोग गरेर हामी अगाडि बढ्नेछौँ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई राज्य टेलिभिजनको तर्फबाट यो निर्वाचन विशेष कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ निर्वाचन विशेषमा बुटोल उपमहानगरपालिकाका उपमेयरका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका नेता चिनबहादुर गुरुङ, सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका नेता खेलराज पाण्डे मेयर र एकीकृत समाजवादीका नेता चिनबहादुर गुरुङ उपमेयरमा उहाँहरू लड्दै हुनुहुन्छ। सत्ता गठबन्धन एकातर्फ छ भने अर्कोतर्फ एमाले र जनमुक्ति पार्टी अर्कोतर्फ रहेको छ र बुटोलमा मनोनयन दर्ता भइसकेको छ, दलहरू निर्वाचनमा होमिएका छन् र आज हामी बुटोल उपमहानगरपालिकाका उपमेयरका उम्मेद्वार एकीकृत समाजवादीका नेता चिनबहादुर गुरुङसँग कुराकानी गऱ्यौँ। यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै अर्को श्रृङ्खलामा भेट्ने बाचासहित म बिदा हुन्छु। नमस्कार।